नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म आजको कार्यक्रममा छैटौँ राशि अर्थात् कन्या राशि लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई यो श्रावण महिना के कस्तो रहन्छ भन्ने कुराहरू म जानकारी दिनेछु। श्रावण महिनामा कन्या राशि हुने जातक जातिकाहरूलाई छैटौँ स्थानमा राहु गोचर गर्ने भएको कारणले गर्दाखेरि यो शत्रुहन्ता योग पनि भनिन्छ। शत्रुहरू परास्त भएर जाने, आफ्नो कम्पिटिसन कुनै एक्जामहरू छ भने पनि त्यसमा आफू अग्रसर हुने, राम्रो मार्क्सहरू आउन सक्ने, आफ्नो मान सम्मान प्रतिष्ठाहरू बढेर जाने भन्ने योग देखिएको कारणले गर्दाखेरि यो अत्यन्तै शुभ रहेको छ। यो योगलाई अझ सशक्त बनाउनको लागि ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी सातौँ स्थानमा शनिको गोचर रहिरहेको कारणले गर्दाखेरि जीवनसाथीसँग सुमधुर मायाहरू बढेर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। व्यापारबाट सफल हुने खालका योग देखिएको छ। व्यापार पहिला मन्द थियो भने यो महिना चाहिँ तपाईँको व्यापारहरू अलिकति बढेर जाने, हाई भोल्युममा सेल्सहरू पनि बढेर ट्रान्जेक्सनहरू बढेर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैले गर्दाखेरि शनिको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई सफलता प्राप्त हुने योग देखिएको छ। त्यसै गरी 11औं स्थानमा सूर्य बुध बुधादित्य योग लाभस्थानमा बनिरहेको कारणले गर्दाखेरि एकदम मान सम्मानहरू प्राप्त भएर जाने, राजनीतिक क्षेत्रदेखि लिएर तपाईँको गभर्मेन्ट सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ भने पनि पक्कै पनि त्यसमा मान सम्मानहरू प्राप्त भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। आफूले गरिरहेको काममा अरूले प्रशंसीय भएर बन्न सक्ने भन्ने कुराहरू पनि देखिरहेको कारणले गर्दाखेरि यसको एकदम सकारात्मक योग परिरहेको छ। र 12औं स्थानमा केतु प्रभाव रहिरहेको कारणले गर्दाखेरि वैदेशिक, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति स्वास्थ्यहरूमा समस्या नआउला भन्न सकिँदैन। यसको नकारात्मक असरहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरको यो स्वास्थ्यमा पनि अलिकति राम्रो भएर जाने भन्ने कुराहरू देखिएको छ। त्यसै गरी दशौं स्थानमा बृहस्पति गोचर रहिरहेको कारणले गर्दाखेरि काममा पदोन्नति भएर जाने, पैसाहरू बढेर जाने, मान सम्मानहरू बढेर जाने भन्ने कुराहरू रहिरहेको कारणले गर्दाखेरि कुनै नयाँ कामहरू प्लानिङ छ भने पनि यो महिनालाई अगाडि बढाउनुहोस्, राम्रो साइट राम्रो टाइम पारेर अगाडि बढाउनुहोस्, शुभ मुहूर्त अगाडि राखेर अगाडि बढाउनुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। यसको प्रभावलाई अझै सशक्त बनाउनको लागि बिहिबारको दिन बङ्गलामुखीको आराधना गर्दै ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि काममा अझै करियर ग्रोथ भएर जाने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। कन्या राशि हुने जातक जातिकाको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 3, 5, 6 यस्ता अङ्कहरू शुभ रङ रहन्छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूलाई आफ्नो दिमागमा राख्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूको यो महिना एकदम लाभ भएर जाने खालको यो देखिएको छ। यो रहेको छ कन्या राशिको मासिक राशिफल। फेरि म अर्को राशिको मासिक फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते।